पत्याउनुहुन्छ?
हजुर,
तपाईँ यदि पत्याउनुहुन्छ कसरी कसरी चार पाँचजनालाई एकैचोटि एकजनाले हान्न सक्छ?
अब पीडितले भनेपछि त होला भन्न पर्यो।
यो नचाहिने कुरा हो, यो आरोप हो।
10-10 जना गुन्डा लाथे रे बा, मान्छे बाहिरी मान्छे आएको थियो अरे भन्ने हल्ला छ।
यो होइन,
उनीहरू पीडितले बोलेको पत्रकार सम्मेलनमै।
यो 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 होइन। यो घर दिन्छु मलाई यस्तो गर्नले उस्तो गर्नले भन्न चाहिँ के कृष्ण कडेलले भन्ला जस्तो लाग्छ?
आशय त्यस्तै त्यस्तै बुझ्न खोज्यो नि त।
यो होइन, यो कदापि होइन। बेला परिस्थिति अनुसार सालो होइन, आफ्नै श्रीमतीलाई निकाल्नुपर्ने अवस्था आउँछ।
हजुर,
र जो रोगी र पीडित रोगले सताएका जुन विभिन्न किसिमका रोगीहरू चाहिँ त्यहाँ जब उहाँ कहाँ पुग्छन् त्यतिखेर उहाँले पुरै दिन नसके नि 20,000, 30,000, 10,000, 1 लाख, 1.5 लाख, 3 लाख, 5 लाखसम्म, 10 लाखसम्म पनि उहाँले दिएको चाहिँ नि त्यो विभिन्न हामीले हेरिराखेका छौँ।
तपाईँ
प्रमाण चाहियो के रेकर्ड गरेर राखेको छ अथवा के गरेको छ, मेसेज छ, अथवा म तपाईँलाई यति बजे भेट्न आउँछु यस्तो यस्तो भनेर चाहिँ मोबाइलमा केही लेखाएको छ, एसएमएस केही पठाएको छ?
म्यासेज छ?
छैन नि। भोग्नु भोग्यो ठिकै छ, अब हात खुट्टा भाँचिएला भन्ने विभिन्न तर्कै तर्कमा तपाईँ त्यो त्यहाँ पुग्नुभयो। अनि अब मह काट्नुभयो, हातभरि मह लाग्यो, त्यो के यसरी बोरामा, रुखमा, हाँगामा, पातमा पुस्नुहुन्छ? र दान भनेको चिज यस्तो हो, आफू नाङ्गिएर दान दिएर धर्म हुँदैन। भोलि छोरो रोला, छोरी रोला, श्रीमती रोला, यो रोला, ऊ रोला, उनीहरूको भाग कटाएर दिने हो दान भनेको। त्यसरी कसैले दान दिँदैन। एउटा कुरो याद गर्नुहोस्, त्यसरी दान अहिलेसम्म कसरी दिएकै छैन। तपाईँले अहिले मैले यहाँ रिस उठ्यो, मैले तपाईँले अब तपाईँमाथि मलाई रिस उठ्यो, अनि ल अस्ति तैँले मलाई यसो भने होइन, खोइ ले त मेरो 50 लाख रुपियाँ तैँले लयो होइन, कहाँ हालिस् भने, अनि तपाईँ त्योसँग पैसा ल्याएको छैन, तपाईँ बुढासँग पैसा ल्याएको छैन, तैँले न्यु खोज्या हो भनेर तपाईँ आउनुहुन्छ होइन? मैले मसँग तपाईँले पैसा ल्याएको हुँदैन नि, हुन्छ त?
ए
अनि म हेर्नु, मलाई फल्नाले यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो, यति पैसा लिएर गयो भनेर दुई चारजना 10 8जना मान्छे जम्मा गरेर चाहिँ तपाईँलाई चाहिँ ल्या हो कि भन्छस् कि मारिदिउँ तँलाई भन्यो भने तपाईँ के भन्नुहुन्छ? हो हो ल्या हो ल्या हो भन्नुहुन्छ नि।
बा
हजुर नमस्ते, सन्चै
नमस्ते। हजुर, सन्चै हुनुहुन्छ? एकदम आराम।
आराम।
इन्द्रेणी कार्यक्रम कत्तिको हेर्नुहुन्छ तपाईँले टिभीमा अथवा युट्युबमा?
इन्द्रेणी कार्यक्रम हेर्ने गर्छु मैले, आफूले फुर्सद पायो भने घरमा चाहिँ नि मेरा बुढीहरूले छोराछोरी र नाति नातिनीहरूले हेर्छन्,
हजुर हजुर, तपाईँलाई एकदम मनपर्छ।
टुटाउँदैनन् उनीहरूले, मलाई पनि मनपर्छ।
अब मन पर्न छोड्यो होला है बा।
किन छोड्नु नि
यति बेला कृष्ण कडेल विवादमा परेका छन् नि त, यस्तो गरेर उस्तो गरेर भनेर पीडितहरू आउन थाले, अहिले बोल्न थाले।
अब पीडित,
हजुर हजुर
अब कसरी पीडित भन्ने?
हजुर हजुर
यदि पीडित हो भने त मैले एक दुईवटा युट्युबमा यसो हेरे अनुसार सुने अनुसार उहाँहरूले अब त्यतिखेर 4 वर्ष 5 वर्ष 3 वर्ष 2 वर्ष अगाडि नै भन्न पर्ने थियो कि मलाई कृष्ण कडेलले यसो यसो गर्यो भनेर मुद्दा हाल्न पर्ने थियो, तर त्यतिखेर उहाँहरूले मुद्दा हाल्नु भएन।
हजुर हजुर हजुर
हो,
हजुर। उनीहरूलाई रोजीरोटी प्यारो थियो नि त बा। केही गरी हामीले नराम्रो कुरा यसरी कसैलाई भन्यौँ भने हाम्रो त जागिर जाला, बालबच्चाहरू होला, खान नपाए होला भन्ने टेन्सन थियो नि त बा, होइन र?
सबैलाई एउटा कुरो थाहा छ,
हजुर।
अपने मजे में इतने इतने अन्डा, हमारे मजे में क्वाक क्वाक। यो एउटा सरदारजीको उखान हो, यो उखान अर्थ, यसको अर्थ बुझ्नलाई गाह्रो छ।
के हो त्यो, कि त्यसको अर्थ त?
यहाँ सुन्नुहोस्, मैले जे सुने त्यही भनिदिएँ तपाईँलाई।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ नि उनीहरूले चाहिँ नि कृष्ण कडेलले त्यस्तो बर्बादी गरे हो भने, त्यस्तो चाहिँ नि विभिन्न किसिमको काम गरे हो भने त्यतिखेर किन नभने?
तपाईँलाई त्यसो भए कुटेको त भर्खर हो नि त बा। ल यौन प्रस्ताव राखेको शर्मिला श्रेष्ठले भनेको कुरा त ल 2-3 वर्ष अगाडिदेखि भएको थियो होला, त्यति बेलै भन्न पर्ने थियो, भनिनन्, गल्ती भयो होला। कुटिएको त भर्खर भर्खर हो भने बा, 4-5 जनालाई एकचोटि त्यो कञ्चटै उड्ने गरी त्यो निलामै हुने गरी हानेको छ बा तपाईँको।
तपाईँ पत्याउनुहुन्छ?
हजुर,
तपाईँ यदि पत्याउनुहुन्छ कसरी कसरी चार पाँचजनालाई एकैचोटि एकजनाले हान्न सक्छ?
अब पीडितले भनेपछि त होला भन्न पर्यो।
यो नचाहिने कुरा हो, यो आरोप हो।
10-10 जना गुन्डा लाथे रे बा, मान्छे बाहिरी मान्छे आएको थियो अरे भन्ने हल्ला छ उनीहरू पीडितले बोलेको पत्रकार सम्मेलनमै।
यो होइन, यो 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 होइन, यो तपाईँहरूले यस्तो कुरा नसोच्नुहोस् र नसोध्नुहोस्, यो पक्कै होइन।
हजुर
जहाँसम्म लाग्छ हो उहाँहरूको काम गर्ने कामदार अथवा उहाँहरूको रोजीरोटी, तपाईँले अघि नै भन्नुभयो, रोजीरोटीको ऊ छ भन्नुभयो नि, हो। अब त्यस्तो ऊ गर्ने मान्छेले त्यसरी आफ्नो मान्छे, उहाँ त कृष्ण कँडेलको त उहाँहरू आफ्नो मान्छे हो नि, हो।
हजुर हजुर
आजभन्दा अगाडि त आफ्नो मान्छे हो नि, अहिले चाहिँ होइन नि, हो।
हजुर हो, अहिले होइन, अब त शत्रु भए।
अब शत्रु भए, शत्रु किन भए?
हजुर
कि उहाँहरूले केही चिज मागेको थियो त्यो पाउनु भएन, हो, पैसा मागेको थियो होला।
हजुर हजुर हो। पहिला कृष्ण कँडेलले चाहिँ बा होइन, तिमीहरू मेरो मिसनलाई साथ देऊ, म अगाडि बढ्छु, तिमीहरूलाई एउटा घर दिन्छु, बङ्गला दिन्छु, अनि अरू अरू तिमीहरूलाई यसरी राख्छु, सुख सुविधा दिन्छु, मलाई देऊ साथ सपोर्ट भने रे है। तर साथ सपोर्ट दिए पीडितले साथ सपोर्ट दिए, 8-10 वर्ष 15 वर्ष 20 वर्ष नि सहयोग गरे। तर कृष्ण कँडेलले टन्न करोडौँ करोडौँ अर्बौँ पैसा कमाएपछि हामीलाई लात्ताले हानेर निकाल्यो भनेर पीडितले बोल्छन् बा, के भन्नुहुन्छ अब?
अब यदि कृष्ण कँडेलले दिन्छु भने भए थोर बहुत अब महिनै पछि त उहाँले दिइराखेकै छ।
हजुर हजुर
अब घरै बनाइदिने कुरा चाहिँ त मैले पनि पत्याउँदिनँ, किनभने हामी यस्तो मान्छेले पनि पत्याउनु पऱ्यो नि, हो कि?
हजुर ए हजुर हजुर हो
ल भन्नुहोस्, सही हो? अब म तपाईँलाई हेर्नुहोस् पत्रकार सर, म तपाईँलाई एउटा कुरो के भन्छु भने, सरको नाम के पर्यो?
मेरो रूपक बाँसुरी।
हो, रूपक बाँसुरी सर, म तपाईँलाई एउटा कुरा सोध्छु, मलाई चाहिँ नि तपाईँले एक वर्षसम्म क्यामेरा या चाहिँ नि मेरो साथमा हिँडिदिनुहोस्, एउटा म जे जे बनाउँछु, म्युजिक भिडियो बनाउँछु, फिल्म बनाउँछु, टेलिफिल्म बनाउँछु आदि बनाउँछु, तपाईँले मलाई साथ दिनुहोस्, त्यतिखेरसम्म म तपाईँलाई तलब पनि दिन्छु भन्दाखेरि अनि मलाई घर पनि चाहिन्छ भन्नुभयो होला तपाईँले।
हजुर
ए हुन्छ हुन्छ, मैले त तपाईँले राख्नु छ नि, हुन्छ हुन्छ म घर पनि दिउँला, ल एउटा घर पनि दिउँला भने मैले, तर कृष्ण कँडेलले ल्याएर कहाँबाट दिने?
हो ल, बाको कुरोमा मैले ताली बजाएँ, सही कुरो गर्नुभयो। यो चाहिँ तपाईँको कुरो नै हामीले मान्नै पर्छ, समाजले पनि मान्छ, देशले पनि मान्छ, जनताले मान्छन् होइन।
हजुर
कसैले आश देखाएको भरमा तिमीहरूले किन काम गर्यौ? आखिर काम गरेको समयमा तिमीहरूले पैसा त लिगी छोड्यौ, लिगिहाल्यौ होला। त्यो घर दिन्छु यस्तो दिन्छु त एउटा अलिकता काम गर्नेलाई त्यति नभने काम नगर्देलान् भनेर पनि गरेको भन्ने कुरा त तपाईँको आशय बुझ्यो नि होइन त?
हो, यहाँ सुन्नुहोस्, हो यहाँ सुन्नुहोस्, किसी गर्नु मिल्दैन, यहाँ सुन्नुहोस् न, हो।
अब तिमीहरूले किचिज गर्न मिल्दैन त्यसो भए।
तर अब त्यहाँ काम गर्ने कतिजना छन्? त्यहाँ काम गर्ने त अथा भइसक्यो नि,
अठा त्यहाँ त आउने जाने आउने जाने गरेर हजारौँ हुन्छ।
काम गर्ने कतिजनालाई हो, एकजनालाई घर किनिदिन्छु भने अब किन्न सुहाउँछ, सानो एक ठाउँमा हेरेर छ नि 3 कोठा 4 कोठाको घर, 1-1.5 तलाको घर दिन मिल्ला, त्यो आफ्नो ठाउँमा छ।
ए बा ल एउटा कुरो म तपाईँलाई भनिदिन्छु, अब हामीले पनि शङ्का है, अब पत्रकार यो मिडियाबाट पनि शङ्काको कुरो, अरूले पनि शङ्का गरिराखेको छन्। घर दिन्छु भनेर कँडेलले त्यो शर्मिला श्रेष्ठसँग प्रेम प्रस्तावहरू यताउति राख्दाखेरि अस्वीकार गरे हो कि के लाग्छ बा तपाईँलाई? घर दिन्छु भनेर लोभ देखाए त्यस्तो भने कि म जस्तो पीडित त कोही छैन भनेर धुरु धुरु रोएकी छन् बा। हेर्नुभएको छ कि नै शर्मिलाको भिडियो?
म तपाईँलाई मैले हेरेको छैन है, त एक दुईजना अरू अरूको चाहिँ सुनेको छु। म तपाईँलाई एउटा कुरो के भन्छु भने यहाँ सुन्नुहोस्, अनि के घर दिन्छु मलाई यस्तो गर्नले उस्तो गर्नले भनेर चाहिँ के कृष्ण कँडेलले भन्ला जस्तो लाग्छ?
हजुर आशय त्यस्तै त्यस्तै बुझ्न खोज्यो नि त।
यो होइन, यो कदापि होइन। किनभने कृष्ण कँडेल पनि एउटा के त भन्दाखेरि 18-20 वर्ष, सुन्नु, 18-20 वर्ष चाहिँ नि सरकारको जागिर खाएर पेन्सन पकाएर बसेका व्यक्ति, उहाँले यो भन्नुहुन्छ भन्ने कुरा मलाई कदापि लाग्दैन।
छोरा जस्तै मान्छे तपाईँको है, छोरा जस्तै मान्छे
यहाँ सुन्नुहोस्, हो, तर उहाँले त्यो भन्नु भएन।
लाग्दैन। हजुर
तर उहाँहरूले कुरो राख्दाखेरि भन्नुभयो होला चाहिँ घर पनि चाहिन्छ, तर तिनीहरूले यो हाम्रो अहिले यहाँको कुरा हेर्नुहोस् त, तिनीहरूले मलाई जागिर दिनुहोस्, मलाई महिनावारी तलब दिनुहोस्, अनि मलाई घर दिनुहोस् भनेर त्यतिखेर तिनीहरूले आफूले पनि भनेका थिएनन्। म लेखेर दिन्छु, ग्यारेन्टी साथ लेखेर दिन्छु, तिमीहरूलाई घर बनाएछु भनेर कृष्ण कँडेलले कहिले पनि भनेको थिएन।
एग्रिमेन्ट त छैन भन्छन् पीडितहरू, कागजमा बकाइदा ल्याप्चे हानिएको भए यति बेला पत्यार हुन्थ्यो अथवा दिन कर लाग्थ्यो नि होइन बा, कागजमा भइदिएको भए।
हो, एग्रिमेन्ट हो हो, यहाँ सुन्नुहोस्। अब के त भन्दाखेरि उहाँहरूको काम कृष्ण कँडेललाई चित्त बुझेन होला होइन, नत्र काम गरिराखेका व्यक्तिलाई एक्कासी निकाल्न कुनै हातले मिल्दैन।
हजुर
काममा चित्त बुझेन, उहाँहरूले तपाईँहरू जानुहोस् भनिदिनु भयो।
आफ्नै सालोलाई निकालेछन् कृष्ण दाइले,
अब बेला परिस्थिति अनुसार सालो होइन, आफ्नै श्रीमतीलाई निकाल्नुपर्ने अवस्था आउँछ।
हजुर,
यहाँ सुन्नुहोस् हो।
तपाईँ कृष्ण कँडेल उहाँलाई कुन रूपले मान्नुहुन्छ, कस्तो पात्र रूपले मान्नुहुन्छ तपाईँले, कस्तो लाग्छ?
अब ऊ एउटा देशको हुनहार व्यक्तित्व बोकेको व्यक्ति हो, समाजसेवी हो, यहाँदेखि विदेशसम्म धेरै ठाउँमा गएको व्यक्ति हो होइन, धेरै ठाउँमा कार्यक्रम चलाएर आएको व्यक्ति हुन् है।
हजुर हजुर,
उहाँ म भन्छु यहाँ सुन्नुहोस्, उहाँ त के भने दुखी गरिबको लागि भगवान र जो रोगी र पीडित रोगले सताएका जुन विभिन्न किसिमका रोगीहरू चाहिँ त्यहाँ जब उहाँ कहाँ पुग्छन् त्यतिखेर उहाँले पुरै दिन नसके नि 20,000, 30,000, 10,000, 1 लाख, 1.5 लाख, 3 लाख, 5 लाखसम्म, 10 लाखसम्म पनि उहाँले दिएको चाहिँ नि त्यो विभिन्न हामीले हेरिराखेका छौँ।
तपाईँलाई लाग्दैन एउटा बिमारीलाई देखाएर, नेपालमा त लाखौँ बिमारी छ नि त, एउटा बिमारीलाई देखाएर स्वदेश तथा बाहिरबाट बुढाबुढी केटाकेटी भनौँ अथवा महिला भन्न खोजेको मैले, पुरुषहरूसँगलाई यो त्यो भावनामा बहकाएर पैसा लिने धन्दा त मचाएका होइनन् कृष्ण कँडेलले,
तपाईँले गजब प्रश्न सोध्नुभयो, यस्तो किसिमको प्रश्न।
ब्ल्याकमेलिङ के?
यहाँ सुन्नुहोस्, त्यो यो त होइन ऊ त होइन नभन्नुहोस् तपाईँ, हो।
हजुर,
किन भन्दाखेरि मलाई सङ्गीत अथवा चाहिँ गीत भन्ने मान्छेको खाँचो छ, गीतकारको खाँचो छ।
त्यो भन्दा के गर्नुहुन्छ, लौरो लिएर बसिराख्नु भएको छ, यो कुरो गर्दा के गर्नु?
मलाई के अरे गीतकारको खाँचो छ अथवा दोहोरी खेलाउने व्यक्तिको खाँचो छ भने मैले ए बाबु म यति रुपियाँ दिन्छु म महिनामा अथवा दिनको यति स्यालेरी पार्छु, गरेको दिनको यति स्यालेरी दिन्छु, यति रुपियाँ दिन्छु, तपाईँ आउनुहोस् भन्दाखेरि तपाईँले जानेको छ भने तपाईँ आउनुहुन्छ।
हजुर,
उहाँले जानेको छैन, अर्कोले जानेको छैन भने उहाँले सिक्नुहुन्छ, म नि सिक्छु, म नि यसो उ गर्छु भनेपछि ल तिमीलाई पनि अलिअलि दिन्छु भने होलान् होइन। उहाँ पनि जानुभयो, अब राम्रो गाउन सकिनेलाई अलि धेरै दिए होलान्।
हाम्रो प्रश्नको उत्तर ठ्याक्कै दिनुहोस्, त्यो हाम्रो प्रश्नको उत्तर आइपुगे छैन बाबाट। अहिले चाहिँ हामीले भन्न खोजेको चन्दाको धन्दा गरे कि भन्ने शङ्का छ।
तपाईँलाई कुन चाहिँ उत्तर छ? चन्दाको धन्दा गरे कि भन्ने शङ्का
बिरामी एउटा बिरामीलाई देखाएर हजारौँबाट सहयोग लिने काम त गरे होइनन्, समाजसेवी भन्नुभयो नि त अहिले तपाईँले।
होइन होइन, सुन्नुहोस्।
एउटा समाजसेवा हुनको लागि त बा एउटा एम्बुलेन्स एउटा गाउँमा राखिदियो भने त्यो एम्बुलेन्स धनी गरिब सबले सुविधा लिन पायो।
अब सायद त्यो पनि एम्बुलेन्स पनि गर्छन् होला।
व्यक्तिगत सेवाको लागि गरे कि भन्ने हाम्रो
सुन्नुहोस्, एम्बुलेन्सको व्यवस्था पनि गर्छन् होला, त्यो आफ्नो ठाउँमा छ।
कुरा।
तर उहाँले त अहिलेसम्म उहाँको चाहिँ के छ त भन्दाखेरि फलानुले यति पैसा दिनुभयो, फलानुले यति पैसा दिनुभयो, फलानुले यति पैसा दिनुभयो, तर फलानुले दिएको पैसा यो योलाई दिनु भनेको छ, ल आउनुहोस् तपाईँ, यो रोगी को हो भनेर बकाइदा सुन्ने गरी त्यहाँ त्यत्रो मासमा सबैले सुन्ने गरी बकाइदा भट्याएर त्यहाँदेखि त्यो व्यक्तिलाई दिएर तपाईँलाई यति रुपियाँ दिनु भनेको छ, ल लिनुहोस् लाउनुहोस्, ल अनि फलानुलाई यति रुपियाँ दिन्छु भनेको छ, ल लिनुहोस् लाउनुहोस्, खुरु खुरु, ल अनि इन्द्रेणीको लागि यति रुपियाँ छुट्याउनु भएको रहेछ, ल यो चाहिँ इन्द्रेणीको रूप इन्द्रेणीको लागि ल फलानु तपाईँले इन्द्रेणीमा राख्नुहोस् भनेर कसैलाई जिम्मा दिए पनि देखिन्छ हो भने।
हजुर हजुर,
अनि उहाँले कहाँबाट पैसा कमाउने? उहाँको लागि कृष्ण कँडेलको लागि र कृष्ण कँडेलको लागि र इन्द्रेणीको लागि जम्मा भएको पैसा त उहाँले ठाउँ ठाउँमा बाँड्दै आएको छ।
हजुर, लाखौँले कृष्ण कँडेलको विरोध पनि गर्न थालिसके, समर्थन गर्न छोडेर। त्यस्तो विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
होइन, बुझ्दै नबुझिकन गर्न पाइन्छ, बुझ्दै नबुझिकन कसैको नि विरोध गर्न मिल्दैन। हेर्नुहोस्,
विरोध गर्नेको लागि के गर्नुहुन्छ त तपाईँले?
विरोध गर्नेको लागि गर्न त के छ, म बुढो मान्छेले गर्न केही पनि सक्दिनँ। म उहाँहरूलाई एउटा के कुरा अनुरोध गर्छु भने, तपाईँहरूले कृष्ण कँडेलको सिधै विरोध किन गर्नुभयो? तपाईँहरूले पुरा थाहा पाएको छ के त्यो कुरा चाहिँ नि? ल अब कृष्ण कँडेल ल अघि यहाँ एकचोटि कुरा निस्किया पनि थियो, तेल लाउने के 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 यस्तो उस्तो कुरा निकालेको पनि थियो नि।
हो,
अनि के यो कुरा भन्दाखेरि यो कुरा भनेको हो भने त्यतिखेर तपाईँहरू कहाँ जानुभएको थियो
तिमीले तेल लगाइदियो भने क्या मजा आउँछ, आज त तेल लगाइदेऊ है भनेर भन्ने कुरा ड्राइभरको बुढीले बोलेकी छिन्। हो, तपाईँले भनेको कुरो सही हो।
त? हो, त्यतिखेर चाहिँ उहाँले के हेरिन्, त्यतिखेर जानु पर्थ्यो, तपाईँहरू त्यतिखेर जानु पर्थ्यो। पछाडि आएर त्यो भन्ने हो, यदि तपाईँलाई यति मर्का परेकै छ भने तपाईँ मुद्दा हाल्नुहोस् न, ए गएर चाहिँ नि युट्युबमा गएर पत्रकार जम्मा गरेर अब नाना नौथरीका कुरा तपाईँहरूले गर्न मिल्दैन, मिल्दैन।
भाइ एउटा कुरा भन्नु तपाईँलाई सोधौँ, आखिर साँच्चीकै यी कुराहरू सत्य साबित अथवा पीडितले बोलेका कुराहरू सही हो भने कृष्ण कँडेललाई के भन्नुहुन्छ त तपाईँ?
भन्नुहोस् भन्नुहोस्।
कुटेको कुरा निर्लाम छ पीडितको, अनि शर्मिला भन्नेले त्यो कुरा राखेको हो यौनको भनौँ न, तपाईँ यदि सत्य नै हो भने चाहिँ के भन्नुहुन्छ?
यदि सत्य नै हो भने अब उहाँले कानुनले के किसिमको सजाय दिन्छ त्यो सजाय भोग्नु पर्यो।
भोग्नुपर्छ।
यदि सत्य हो भने कृष्ण कँडेलले ती कुराहरूको सजाय ती के आफूले गरेको चाहिँ नि कर्तुतको
तपाईँको छोरा जस्तो मान्छे थुन्ने नि हुन्छ, सजाय भोग्नै पर्छ। सजाय भने त थुन्ने त हो नि भोलि।
सजाय भोग्नुपर्छ यदि सत्य नै हो भने। तर अहिले आएर दिएर चाहिँ नि जसले जे गरे नि हुने चाहिँ त यो चाहिँ के त भन्दाखेरि अलिकति मलाई पनि चित्त बुझेन। जतिखेर पर्यो त्यतिखेर फलानुले मलाई यस्तो यस्तो लोभ देखाएर मलाई हिजो यसो गर्यो, अस्ति यस्तो गर्यो, ल झन् अस्ति गर्यो, 7 दिनभन्दा अगाडि यसो गर्यो भनेर त्यतिखेर निवेदन हाल्न जानु पर्थ्यो,
ए ए
त्यतिखेर अदालत धाउन सक्नु पर्थ्यो। अनि अहिले आएर चाहिँ नि यसरी गर्दाखेरि त मलाई चाहिँ धेरै चित्त बुझेन है, चित्त दुख्यो, बहुतै चित्त दुख्यो। किन भन्दाखेरि हो एकजनालाई, दुईजनालाई, तिनजनालाई त सबैले त गर्छ, के कृष्ण कँडेलको श्रीमती छैन घरमा
ए छन्, हुनुहुन्छ।
कि छैन? हो, अनि ऊ राणो भइदिए भए त गऱ्यो कि भन्ने हुन्थ्यो होइन?
हजुर हजुर।
कृष्ण कँडेलको आफ्नो श्रीमती हुँदा हुँदै उसले अरू कसलाई चाहिँ त्यसो भन्न गयो त? यो कुरो मलाई पत्यार लाग्दैन। यदि सही हो भने उहाँले आफूले त्यो भोग्नुपर्छ, तर सही कुरो हो भने प्रमाण पनि त चाहियो नि। प्रमाण भए भइहाल्यो नि। ल प्रमाण छ भने प्रमाण चाहियो।
प्रमाण चाहियो,
के रेकर्ड गरेर राखेको छ अथवा के गरेको छ, मेसेज छ, अथवा म तपाईँलाई यति बजे भेट्न आउँछु यस्तो यस्तो भनेर चाहिँ मोबाइलमा केही लेखाएको छ, एसएमएस केही पठाएको छ?
म्यासेज छ।
छैन नि। छ भने प्रुफ फेला परेको खण्डमा उहाँले छैन अब उहाँ
पीडितले चाहिँ प्रमाण हामी केही समयमा देखाउँछौँ, मिडियामा आएर देखाउँछौँ अथवा मिडियामा नदेखाए नि हामी कानुनमा, अदालतमा, पुलिस चौकीमा देखाउँछौँ भनिराखेको छन्।
होइन देखाउन सक्नु पऱ्यो, सत्य तथ्य साबित हुनु पऱ्यो नि।
देखायो भए त कँडेल थुन्ने भए त बा तपाईँको छोरा, तपाईँको छोरा जस्तो मान्छे हो।
होइन, अब
तपाईँ उमेरमा कति पुग्नु भयो?
म उमेरमा त धेरै त्यस्तै 65 पुगेँ,
65 पुग्नु भनेपछि तपाईँको छोरो जस्तै मान्छे हो।
अब छोरो जस्तो मान्छे हो। अब होइन, मलाई त्यो कँडेलमाथि यस्ता किसिमका आक्षेप लागेको देख्दाखेरि हुन त कँडेलजीसँग म अहिलेसम्म मैले चाहिँ नि अब फाटाफुट्टा यसो भेट भएको होला, त्यो आफ्नो ठाउँमा छ है।
रुन मन लागेको तपाईँलाई।
तर
तपाईँले ल ठ्याक्कै नढाँटी भन्नुहोस्, 1 लाख जति इन्द्रेणीमा सहयोग गर्नको लागि जान रेडी बन्नु भएको थियो अरे। अब तपाईँ 1 लाख त्यो सहयोग दिन जानुहुन्न, रोक्नुहुन्छ केही समय? अब
अब तपाईँले कस्तो अप्ठ्यारो पारिदिनु भयो मलाई।
तपाईँलाई सहयोग गर्न मन लागेको थियो, यति बेला विवादमा आइदियो तपाईँहरूको भगवान् हेर्नुहोस्, तपाईँहरूले मानेको व्यक्ति, तपाईँहरूको समाजसेवी विवादमा आए, कुटपिट गरेर निकाले।
हजुर,
अब तपाईँले सहयोग गर्न सक्नुहुन्छ, आँट गर्नुहुन्छ त?
अब आर्थिक रूपमा सहयोग गर्न मैले नसके तापनि
कँडेललाई त घाटा लाग्यो है, कृष्ण कँडेललाई।
अब घाटा कँडेललाई हेर्नुहोस् न, त्यो कँडेललाई मात्रै कुरो नगर्नुहोस्।
अब सहयोग गर्लान् जस्तो लाग्छ तपाईँलाई?
यो कुरो उठाउनु नै के त भन्दाखेरि यो नेपाल अधिराज्यभरका सम्पूर्ण रोगी दुखी पीडितहरूलाई चाहिँ घाटा लाग्यो।
लाग्यो।
म तपाईँलाई एउटा कुरा के भन्छु भने
कृष्ण कँडेललाई पनि घाटा लाग्यो भन्नुभयो?
कृष्ण कँडेललाई त के घाटा लाग्नु होइन, उहाँको कार्यक्रममा अलिकति मान्छे कम होलान् होइन। यदि यो कुरो छिनोफानो नभए
उहाँले टन्न कमाइसक्नुभयो भन्नु खोजे?
अब कमाउनु त अलिअलि कमाइहाल्छन् नि, नकमाइ त सुन्नुहोस् न, तपाईँ मह काट्न जानुभयो त्यो रुखमा हो, रुख चढ्दा तपाईँलाई कति यता मौरीले टोक्ला, उता खसेर लडिएला, मरिएला, नमरिए त अब एक बारको जिन्दगी मानव चोला जति भोग्नु भोग्यो ठिकै छ, अब हात खुट्टा भाँचिएला भन्ने विभिन्न तर्कै तर्कमा तपाईँ त्यो त्यहाँ पुग्नुभयो।
हजुर।
अनि अब मह काट्नुभयो, हातभरि मह लाग्यो, त्यो के यसरी बोरामा, रुखमा, हाँगामा, पातमा पुस्नुहुन्छ र त्यो किन? त्यो मह त अलिअलि त चाट्नु पऱ्यो नि, चाट्नु परेन?
चाट्नुहुन्छ, चाट्नुहुन्छ। ए
चाट्नु पऱ्यो कि परेन? त्यो मह त के आफ्नै लुगा पुस्नु त भयो कुरो आएन नि, चाट्नु त पऱ्यो नि।
हजुर।
अब अलिअलि नखाए त गर्ने कसरी, हिँड्ने कसरी?
महाकवि लक्ष्मीप्रसाद देवकोटा चिन्नुहुन्छ बा? सुन्नु भएको छ?
महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा सुनेको छु, उहाँलाई
लाको कोटै उनले बाटा हिँड्दा हिँड्दा माग्नेलाई दिएर हिँड्थे अरे। तपाईँको समाजसेवा भने हाम्रो बुझाइमा जो कार चढ्छ नि, जोसँग घर बङ्गला छ नि, त्यो घर बङ्गला सिद्धिनु पर्यो, कार चढ्छ भने कार सिद्धिनु पर्यो, बाइक चढ्छ भने बाइक सिद्धिनु पर्यो, साइकलमा आउनु पर्यो, झर्नु पर्यो। मेरो मतलब साइकल नै छैन नभएर हिँड्नेमा जानु पर्यो। उहाँ त इटिटी स्टेप स्टेप चढ्दै चढ्दै बङ्गला यस्तोमा त गएको नि त, अनि समाजसेवा भयो होला र? तपाईँलाई के लाग्छ ल भन्नु?
तपाईँले बडा कस्तो खालको प्रश्न सोध्नुभयो भने हेर्नुहोस्, दान दिने भनेको कुरा आफूलाई अलिकति बाँकी राखेर आफूसँग भएको मध्ये अलिकति काटेर दिने हो। दान भनेको चिज यस्तो हो, आफू नाङ्गिएर दान दिएर धर्म हुँदैन। भोलि छोरो रोला, छोरी रोला, श्रीमती रोला, यो रोला ऊ रोला, उनीहरूको भाग कटाएर दिने हो दान भनेको। त्यसरी कसैले दान दिँदैन। एउटा कुरो याद गर्नुहोस्, त्यसरी दान अहिलेसम्म कसरी दिएकै छैन। हेर्नुहोस्,
दिएकै छैन।
अब आफ्नो घर जग्गा कार,
घर सिद्धिन पर्यो समाजसेवा हुनलाई। कार चढ्यो भने कार सिद्धिएर बाइकमा झर्नु पर्यो, बाइक चढ्यो भने बाइक सिद्धिन पर्यो, बाइकै बेचेर पनि समाजसेवा गर्नु पर्यो, साइकलमा चढ्ने हुनु पर्यो, नभए हिँड्ने हुनु पर्यो। त्यति बेला सच्चा समाजसेवी हुन्छ कि जस्तो लाग्छ मलाई। त्यो चाहिँ मेरै उदाहरण दिए रूपक बाँसुरीकै।
अब एक
हामीले जग्गा बेच्यौँ, सिद्धायौँ, समाजसेवा गऱ्यौँ, कार चढ्थ्यौँ, बाइकमा आयौँ, अब बाइक नचढेर अझ साइकल चढ्ने दिन नै आउला ताल परे भन्न खोजेँ।
होइन रूप
यसरी तपाईँलाई मैले खोजेँ।
लाखमा एकजना निस्केला, तपाईँले भने जस्तो कुरा लाखमा एकजना निस्केला, तर यसरी कसैले पनि दान दिँदैन।
हजुर।
दान दिने भनेको, समाजसेवा गर्ने भनेको आफूलाई राखेर, आफूसँग के अरे आफूलाई खानालाई राखेर अनि बाँकी भएको दिने हो।
अनि कहाँ बाटो पिच गर्दैछन् कृष्ण कँडेलले?
अब त्यो मलाई थाहा छैन।
तुइन मान्छेहरू अहिले पनि तपाईँको धादिङ अथवा अन्य अन्य ठाउँमा पुल तर्न नपाएर विद्यार्थीहरू तुइनमा झुन्डेर किताब बोकेर जानु परेको छ। त्यस्तो ठाउँमा पुल बनाइदिए भए त्यो समाजसेवा हुन्थ्यो होला। त्यस्तो कार्य चाहिँ किन समाजसेवीहरूले गर्दैनन्?
म तपाईँलाई एउटा कुरो के भन्छु भने,
खालि बिरामीलाई देखाएर पैसा लाखौँ लिने, लाखौँबाट कति बिमारीले पाउने हो, कति आफ्नो गोजीमा जाने हो, यो कुराहरू धेरैले कुरा काटिराखेको छन् है
कुरा कसरी काट्यो यहाँ सुन्नुहोस् न, उहाँले त सिधै तपाईँले हेर्नुहोस् न, इन्द्राणी हेर्नुहुन्न कि क्या हो तपाईँले, कि मलाई उ गर्न खोज्नुभयो?
समाजमा।
इन्द्राणी तपाईँले हेरेको छ भने फलानाले यति रुपियाँ दियो, यति रुपियाँ फलानालाई मैले दिएँ, फलानाले यति रुपियाँ दियो, फलानालाई उहाँले यस्तो यस्तोलाई दिनु भनेको छ, त्यस कारणले उहाँहरू आउनुहोस्, यति रुपियाँ फलानालाई, त्यो व्यक्ति भएन भने यति रुपियाँ फलानुको लागि ल है भनेर बकाइदा उहाँले फोन नम्बरसहित आफ्नो मोबाइल नम्बरसहित बताएको मैले सुनेको छु हो भने।
हजुर।
अब यो कुरो यसरी नबङ्ग्याउँ पत्रकार साहब, यहाँ सुन्नुहोस् है। अब कुरो चाहिँ के त भन्दाखेरि म तैपनि के भन्छु भने यदि त्यस्तो गरेको रहेछ भने कृष्ण कँडेलले भोग्नुपर्छ, तिनले भोग्छन्, नत्र होइन भने कृष्ण कँडेल को त भन्दाखेरि दुखी गरिबको लागि भगवान हो, असहायको भगवानै हो।
असहायको भगवानै तपाईँ भन्नुहुन्छ।
म प्रमाणित के त भन्दाखेरि तपाईँहरूले विभिन्न चाहिँ ती इन्द्रेणीको कार्यक्रम हेर्दै जाँदाखेरि पनि एकजनाले एकजनासँग उठाएको पैसा उहाँले कमसेकम 10जना 15जनासम्मलाई चाहिँ वितरण गरेको छ।
यदि कुटै खाने तपाईँको छोरा नाति पनाति भइदिएको भए अथवा तपाईँको ठाउँमा त्यो यौनको कुरा राख्ने अथवा तपाईँको छोरी भइदिएको भए तपाईँले के भन्नुहुन्थ्यो ल भन्नुहोस् अन्त्यमा?
फेरि पनि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, हो यदि त्यो भइदिए भए त म
त्यो लौरोले हान्नुहुन्थ्यो?
कानुनी रूपमा जान्थेँ, म यही लौरोले बजाइदिन्थेँ।
कसरी बजाउनुहुन्थ्यो?
अब कसरी फेरि तपाईँ क्यामेरा फुटलाई याद गर्नुहोस् एउटा कुरा,
ए होइन, क्यामेरा त प्लिज जस्ट नगरिदिनु होला।
कसरी बजाउनुहुन्छ भन्नुभयो नि, म बुढै अझै भए पनि दुई चारजना त कुरा बुझ्नु भएन भनेर भन्नु होला, तर सक्दिनँ मलाई।
सुकामाना घिउ खानुभयो तपाईँले?
सुका माना घिउ होइन, 3 मोर माना घिउ चाहिँ खाएको,
3 मोर माना घिउ खानुभयो, बलियो छ ज्यान, फुर्तिलो छ,
ज्यान बलियो छ, फुर्तिलो छ। तर म के भन्छु भने म एउटा अनुरोध गर्छु, म एउटा तपाईँहरूलाई अनुरोध गर्छु, यदि तपाईँहरूलाई त्यस्तो किसिमको अन्याय गरे हो उहाँले कृष्ण कँडेलले भने हो, तपाईँहरूले मुद्दा हाल्न पर्थ्यो, केही गर्नु पर्थ्यो, त्यतिखेर गर्नु भएन, अहिले यतिखेर आएर गर्नुभयो, तैपनि तपाईँले प्रमाण पुग्छ र तपाईँहरूले प्रमाण जुटाउन सक्नुहुन्छ नि, ठिक छ लड्नुहोस्।
जोस जाँगर छ अझ है।
उहाँले आखिर के त भन्दाखेरि अदालतले उहाँलाई
ल प्रमाण आएको खण्डमा हामी तपाईँबाट भेट्न आउनेछौँ। यदि प्रमाण आयो भने तपाईँको भगवान्, तपाईँको देउता, तपाईँको असहायको देउता भगवान्लाई के कारवाही गर्नुपर्छ त भनेर सोध्न हामी बासँग आउँछौँ है त।
हजुर हजुर हजुर,
अथवा अदालत, हाम्रो देश कानुनमा छ, कानुन छ, कानुनले कारवाही त अवश्य गर्छ।
होइन त्यो त प्रमाण फेला प्रमाण फेला परेका खण्डमा कारवाही हुन्छ, किन भन्दा छोड्दैनन्, छोड्दैनन् न त बोल्दैमा प्रमाण हुन्छ।
तर व्यक्तिले बोलेको चाहिँ प्रमाण भएन, व्यक्तिले बोलेको प्रमाण हुँदैन,
सुन्नुहोस् न, ए सुन न, तपाईँले अहिले मैले यहाँ रिस उठ्यो हो, मैले तपाईँले अब तपाईँमाथि मलाई रिस उठ्यो हो, अनि ल अस्ति तैँले मलाई यसो भने होइन, खोइ ले त मेरो 50 लाख रुपियाँ तैँले लयो होइन, कहाँ हालिस् भने, अनि तपाईँ त्योसँग पैसा ल्याएको छैन, तपाईँ बुढासँग पैसा ल्याएको छैन, तैँले न्यु खोज्या हो भनेर तपाईँ आउनुहुन्छ होइन?
कहिलेकाहीँ त हुन्छ नि बा।
मैले मसँग तपाईँले पैसा ल्याए हुँदैन नि, हुन्छ त?
ए
अनि म हेर्न मलाई फल्नाले यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो यति पैसा लिएर गयो भनेर दुई चारजना 10 8जना मान्छे जम्मा गरेर चाहिँ तपाईँलाई चाहिँ ल्या हो कि भन्छस् कि मारिदिउँ तँलाई भन्यो भने तपाईँ के भन्नुहुन्छ, हो हो ल्या हो ल्या हो भन्नुहुन्छ नि। यस्ता किसिमको कुरो नगर्नु हेर्नु है।
हजुर,
यदि प्रमाण फेला परेको खण्डमा उहाँ पक्कै पनि अदालतले उहाँलाई कारवाही गर्छ, नत्र भने उहाँ चाहिँ त म के भन्छु भने दुःखी पीडित र रोगीको लागि, दुःखी पीडित र रोगीको लागि कृष्ण कडेल भगवानै हो।
त्यसो भए प्रमाण बेगर जे पनि गर्न पायो,
ल
प्रमाण बेगर जे पनि गर्न पाइयो। यदि तपाईँले मलाई अहिले यहाँ 5 लौरो कुट्नुभयो, त्यो हान्नुभयो, यहाँ भिडियो पनि खिचेको छैन, केही पनि छैन, मैले गएर मलाई कुट्यो भनेर मिडियामा बोल्यो भने भनेर तपाईँ चोखिन पाए त बा,
होइन, यसरी यसरी कुरा नगर्नु न, तपाईँले गरेको कुरै नि अनि मलाई अलिकति चित्त बुझेन।
मैले पनि प्रमाण छैन भनेर हुन्छ।
हेर्नु, मलाई जहाँसम्म लाग्छ कृष्ण कडेल राम्रो मान्छे हो, बस।
ल के हो सत्य तथ्य आगामी दिनमा थाहा नै हुनेछ। दर्शकबिन, तपाईँहरूले यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बाले समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
ल
आगामी दिनमा तपाईँको कुरा हामी राख्नेछौँ। यदि प्रमाण भेट्यो भने बा
यदि प्रमाण भेटियो भने मैले त दुःख पाउँछु, मैले त भोग्नुपर्छ,
लौरोले तपाईँ हान्न चाहनुहुन्छ ककललाई,
मैले त दुःख पाउँछु भने प्रमाण भेटियो खण्डमा कृष्ण कडेल कानुनको फन्दामा पर्नुहुन्छ। यदि होइन भने यसरी आक्षेप नलाइदिनुहोस्, मेरो बिन्ती छ। यसरी धेरैले धेरैलाई आक्षेप लाएर धेरैका घरबार बिग्रिएका छन्। हेर्नुहोस्, यस्तो अनावश्यक कुरामा चाहिँ नि दुःख नदिनुहोस् कसैलाई पनि, पाप लाग्छ, पाप लाग्छ।
हुन्छ बा, धन्यवाद।
भगवान् सम्झिनुहोस्, ईश्वर सम्झिनुहोस्, आफ्नो कर्म सम्झिनुहोस्, जन्मभूमि सम्झिनुहोस्, दुःख गर्नुहोस्, अनावश्यक दुःख नदिनुहोस्। यदि तपाईँहरू त्यसमा चाहिँ नि उ गर्नुभएको छैन भने, अब तपाईँहरू साँच्चीकै पीडित हुनुहुन्छ भने चाहिँ अब मिडियामा यसरी कराउने अदालतमा जानुहोस् न। है फेरि के भनिरहनु। हस् त, मैले यति जाने यति भने।